धेरै धेरै धन्यवाद। आज धेरै दिनपछि एउटा सुसंयोग मिल्यो, एकदम राम्रो भयो। यो हामीले राष्ट्रिय सुसेली मञ्चको वार्षिक कार्यक्रम गरे पछाडि यो हल करिब करिब सुनसान बसिराखेको थियो। फेरि आज चाहिँ नि यो लोकेश जलन सरले आयोजना गरेर एकजना दूर दराजकी चेलीलाई ल्याएर यहाँ प्रस्तुत गर्नुभयो। एकदमै खुसी लागेको छ। धेरै धेरै धन्यवाद। मैले सम्बोधन ऐजन भनेर सबभन्दा पहिला के भने म सुसेलीको अभियन्ता भएको हुनाले एउटा सुसेली त गाएर सुनाउनै पर्यो यहाँहरूलाई, त्यसैले सम्बोधन ऐजन भने र त्यस पछाडि मेरो नमन हजुर मेरो नमन, जन्मभूमि जननी स्वर्ग समाना, जन्मभूमि जननी स्वर्ग समाना। अब अलिकति गफ गर्ने कुरा गर्न लगाउनु भयो, अलिकति गफ गर्न मन लाग्यो। फेरि यो गजलको विषयमा पनि मैले गजल लेख्नलाई प्रयास गरेँ, मतलब 100वटा जति गजलहरू पनि लेखेँ, त्यसलाई किताबको रूप दिने प्रयासमा थिएँ। त्यही बेला यो गजलमा चाहिँ फेरि साथीभाइहरूले खटफट निकाल्नुभयो अनि अलिकति खल्लो लाग्यो के, एकदमै एकदमै खल्लो लाग्यो। किनभने हामीले जसलाई गजलका नेपाली गजलमा चाहिँ गजलका शीर्ष हस्तहरू भनेर भनेका थियौँ, उहाँहरूले नै चाहिँ के भन्नुभयो भने ल यस्तो भएन उस्तो भएन, बहरमै हुनुपर्छ, छन्दमै हुनुपर्छ, अनि मात्रै गजल हुन्छ, नत्र भने गजल हुँदैन। अब अर्कोतिर आउनुभयो, के को छन्द चाहिन्छ, के को बहर चाहिन्छ, जस्तो भए पनि त गजल गजल हो, गजल गाउनुपर्छ, सबैले चाहिँ स्वतन्त्र भएर गजल लेख्न पाउनुपर्छ भन्ने किसिमका कुराहरू आए। अनि अर्को आइदिनु भयो फेरि, होइन यो गजल भने त बाहिरको, हाम्रो नेपालीपन दिनुपर्छ, यसलाई चारू भन्नुपर्छ भनेर अर्को आउनुभयो। अब हेर्नुहोस् है, यसरी यसरी चाहिँ यहाँ नयाँ नयाँ किसिमका प्रसङ्गहरू आइरहे। त्यसले गर्दाखेरि मलाई गजल लेख्नलाई अलिकति चाहिँ नि लेख्नभन्दा पनि लेख्न त लेखि नै राखेँ, तर त्यसलाई किताबीय रूप दिन चाहिँ मलाई अलिकति सङ्कोच आयो। अब यो सङ्कोच कसरी समाधान गर्ने भन्ने प्रसङ्गका कुरा गर्दै गर्दाखेरि के हुन्छ भने, जब यस्ता यस्ता प्रतिभाहरू दूर दराजबाट यस्ता प्रतिभाहरू आएर चाहिँ हामीलाई हाँक दिन्छन्, चुनौती दिन्छन्, गजल गजल हो, गजल लेख्नै पर्छ, चाहे त्यो बहरमा होस् चाहे स्वतन्त्रमा, के कविता छन्दमा हुन्छ बेछन्दमा पनि हुन्छ भने गजल छन्द र बेछन्दमा हुनु हुँदैन। गजल पनि त स्वतन्त्र रूपले प्रस्फुरण हुन पाउनु पर्यो नि। भने यदि विरोधै गर्ने हो भने छन्द कविताभन्दा बाहेक गद्य कविता लेख्नै पाइँदैन भन्नुहोस् न। होइन, गद्य कविता बाहेक छन्द कविता लेख्न पाइँदैन भन्नुहोस् न। छ त्यस्तो काहीँ नियम? कसैले भन्न सक्छ त्यो कुरो? सक्दैन भने गजलमा मात्र किन यो विवाद ल्याउनुहुन्छ? तपाईँहरू शीर्ष स्थानमा बसेका मान्छेहरू समक्ष यो मेरो निवेदन पुगोस् कि गजलले पनि स्वतन्त्रता अस्तित्व जमाउन सकोस्, स्वतन्त्र किसिमले होइन, अरू जुनसुकै नाम दिएर आउनुहोस् न, ठिक छ, विधा फरक फरक बनाएर आउनुहोस्, भाव फरक फरक बनाएर आउनुहोस्, शैली फरक बनाएर आउनुहोस्, तर जुन स्थापित कुरोलाई बिना कारण चाहिँ हटाउने प्रयास नगरौँ। र यी कुराहरूमा चाहिँ म एकदम बेजोडका साथ चाहिँ नि बोलिराखेको छु, बोलि नै रहन्छु। र अनि यस्ता यस्ता प्रतिभाहरू जो दूर दराजबाट काठमाडौँमा छैनन् यस्ता प्रतिभा, साँच्चै गहिरिएर खोज्ने भने देश बोल्ने प्रतिभाहरू, हाम्रो संस्कृति बोल्ने प्रतिभाहरू, हाम्रा सबै समस्या बोल्ने प्रतिभाहरू काठमाडौँमा छैनन्। काठमाडौँमा त को छन् थाहा छ? काठमाडौँमा त अमेरिकी टेलिभिजन च्यानल हेरेर नेपालका कुरा गर्ने प्रतिभाहरू छन्। अरे इन्डियन च्यानल हेरेर नेपालका कुरा गर्ने प्रतिभाहरू छन्। हाम्रो मौलिकता बोल्ने प्रतिभाहरू काठमाडौँ छैनन्। यी नानीले आज जे भनिन् यहाँ प्राय सबैले सुनि नै सक्नुभयो, मैले पनि सुने। हरेक शब्दले तपाईँको मुटु छोएन भने त्यो उनको गजल गजल भएन। यदि तपाईँहरूको मुटु छोएको छ भने यो गजल गजल भयो। र उनले हरेक शेरमा ताली पाएकी छन्। मैले पनि जुरुक जुरुक उठेर ताली दिएँ।
यो अर्थ के भने जब मुटु छुन्छ, कुनै पनि सिर्जनाले कुनै पनि रचनाले मुटु छुन्छ, आफ्नो कलेजो छुन्छ, मस्तिष्क छुन्छ, त्यसलाई नै ताली आउने हो। हावामा ताली त आउँदैन, हामी भेडा त होइनौँ नि जसलाई पाए त्यसलाई ताली बजाउने। हामी त अलिकति कवि भन्ने मान्छेहरू हौँ, अलिकति सोध्छौँ, लेख्छौँ, उ गर्छौँ। अब त्यस्तो अवस्थामा जुन किसिमले चाहिँ बहिनीले प्रस्तुत गर्नुभयो, नानीलाई मेरो तर्फबाट सत सत नमन छ। नानीको यो यात्रा अटङ्कट रहोस्, सधैँ चाहिँ अविरल बगि नै रहोस्, म यही शुभकामना दिन्छु। र असारको विषयको एउटा सुसेली भनेर म पनि आज एउटा गजल भन्छु र त्यो गजल चाहिँ गजलकै विषयमा लेखिएको गजल छ। बहिनीलाई नै भने है यो चाहिँ अवस्था के छ देशको भनेर, अघि बहिनीले पनि देशको अवस्था, कर्णालीको अवस्थाको कुरा गर्यो। लाग्यो असार नानी लाग्यो असार, खेतबारी बाँझै छन् युवा कतार, खेतबारी बाँझै छन् युवा कतार। आजलाई सुसेलीलाई मैले यहीँ बिट मारेर यो नानीको सम्मानमा है मैले पनि गजल सिक्दै गर्दाखेरि केही वर्ष अगाडि यो गजल सिक्दै गर्दाखेरि बनाएको गजल हो। यहाँ धेरै पटक प्रस्तुत गरेको छु, तर आज यो गजलकै कार्यक्रम भएको हुनाले मैले एकचोटि फेरि प्रयास गरेँ। मिश्रा उला मिश्रा सानी, मिश्रा उला मिश्रा सानी, गजल प्रयास यो जानी नजानी, गजल प्रयास यो जानी नजानी, मिश्रा उला। खोज्दैछु शब्द ती अनुप्रासयुक्त, खोज्दैछु शब्द ती अनुप्रासयुक्त, काफिया मिलेन भए पानी पानी, काफिया मिलेन भए पानी पानी, मिश्राएउला। कापी कलम टिपे लेख्छु भनेर, कापी कलम टिपे लेख्छु भनेर, बहर खोज्दैमा बित्यो जिन्दगानी, बहर खोज्दैमा बित्यो जिन्दगानी, मिश्राएउला। आज स्वरले त्यति साथ दिएको छैन। मक्तामा पुग्नु बहुत दूर बात, मक्तामा पुग्नु बहुत दूर बात, मतला नमिल्दै खेर गो जवानी, मतला नमिल्दै खेर गो जवानी, मिश्राएउला। गजलकार म टोलाएर बस्छु, गजलकार म टोलाएर बस्छु, शेरमा रदिफको छुट्टै कहानी, शेरमा रदिफको छुट्टै कहानी, मत मिसराएउला मिसराए सानी, मिसराएउला मिसराए सानी, गजल प्रयास यो जानी नजानी, गजल प्रयास यो जानी नजानी। हस्, यति मात्र यो गजलको पाँचवटा शेर। तर यो शेरमा जुन मैले लेखेका शेरहरूमा भएका शब्दहरू मात्रै बुझिदिनु भयो भने गजल लेख्नलाई यहाँहरूलाई सजिलो हुन्छ। हस् त म यति भनेर आज यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।